Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले 2075 साल कार्तिक महिना 28 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागरको विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु, जसमा पहिलो प्रश्न रहेको छ, नेपालको संविधान अनुसार देहाएका व्यक्तिले आफ्नो पद तथा गोपनीयताको शपथ को समक्ष लिने व्यवस्था छ? राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री, प्रदेश प्रमुख, प्रदेशको मुख्यमन्त्री, प्रदेशको मन्त्री, प्रदेशको राज्यमन्त्री, प्रदेशको सहायक मन्त्री। र यसको उत्तर रहेको छ, नेपालको संविधान अनुसार देहाएका व्यक्तिले आफ्नो पद तथा गोपनीयताको शपथ देहाएका व्यक्ति समक्ष लिने व्यवस्था छ। राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष, उपराष्ट्रपतिले राष्ट्रपति समक्ष, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष, उपप्रधानमन्त्रीले राष्ट्रपति समक्ष, मन्त्रीले राष्ट्रपति समक्ष, राज्यमन्त्रीले प्रधानमन्त्री समक्ष, सहायक मन्त्रीले प्रधानमन्त्री समक्ष, प्रदेश प्रमुखले राष्ट्रपति समक्ष, प्रदेशको मुख्यमन्त्रीले प्रदेश मुख्य समक्ष, प्रदेश प्रमुख समक्ष, त्यस्तै प्रदेशको मन्त्रीले प्रदेश प्रमुख समक्ष, प्रदेशको राज्यमन्त्रीले प्रदेशको मुख्यमन्त्री समक्ष, त्यस्तै प्रदेशको सहायक मन्त्रीले प्रदेशको मुख्यमन्त्री समक्ष शपथ ग्रहण गर्ने भनेर उल्लेख गरेको छ नेपालको संविधानमा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको हिमाली क्षेत्रमा पाइने हावापानीको परिचय दिँदै यसले सामाजिक जनजीवनमा पारेको प्रभावबारे चर्चा गर्नुहोस्। हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्रमध्ये हिमाली क्षेत्र नेपालको उच्च भागमा फैलिएको क्षेत्र हो। यो समुद्र सतहबाट 3000 मिटरदेखि 8848 मिटरको उचाइमा अवस्थित छ। नेपालमा पाइने पाँचवटा हावापानी मध्ये हिमाली क्षेत्रमा ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी र हिमाली हावापानी गरी तीनवटा हावापानी यस क्षेत्रमा पाइन्छ। यस क्षेत्रमा वर्षा ज्यादै न्यून हुने, 12 महिना हिउँ पर्ने, मौसम ठन्डा तथा सुक्खा हुने गर्दछ। यस क्षेत्रमा गर्मीमा केही तापक्रम भए पनि हिउँदमा 0 डिग्रीसम्म तापक्रम पुग्छ। हिमाली क्षेत्रमा पर्ने महाभारतको उच्च भाग, हिमालको तल्लो भाग र हिमालको माथिल्लो भागमा तापक्रम तलमाथि हुने गर्छ। हिमाली क्षेत्रको हावापानीले सामाजिक जनजीवनमा परेको प्रभाव यस प्रकार रहेको छ। सकारात्मक प्रभाव अन्तर्गत रोग व्याधिको प्रकोप कम हुने, चिसो मौसमका कारणले गर्दा, त्यस्तै पर्याप्त रूपमा पाइने जडीबुटी मार्फत आर्थिक उपार्जन गर्न सकिने, भेडा, च्याङ्रा, याक, चौरी जस्ता पशुपालन गरी आय आर्जन गर्न सकिने र हिमशिखर, मनोरम प्राकृतिक दृश्य, हिमनदी, ताल तलैया, परम्परागत बौद्ध संस्कृति आदिका कारण पर्यटन व्यवसायको प्रवर्धनमा सहयोग पुग्ने रहेका छन्। यी भए सकारात्मक प्रभाव। त्यस्तै नकारात्मक प्रभावको कुरा गर्दाखेरि उच्च, भिरालो, रुखो एवं चिसो भौगोलिक वातावरणले जीवनयापन कष्टप्रद हुने, भौगोलिक विकटता एवं प्रतिकूल मौसमका कारण विकास निर्माणका काममा लागत बढ्ने, ढिलाइ हुने, यातायातको असुविधाका कारण उपभोग्य वस्तु तथा सेवाको मूल्यवृद्धि हुने, त्यस्तै उच्च हुने, त्यस्तै कम वर्षा हुने, हिउँ बढी पर्ने एवं सुक्खा हावापानी हुने भएकाले बसोबास र खेतीपातीका लागि उपयुक्त नहुने र खाद्यान्न पर्याप्त रूपमा उत्पादन हुन नसक्ने हुँदा खाद्यान्न सङ्कट हुन सक्ने रहेका छन्। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपाल प्रहरी सेवाको पदमा बढुवाका लागि के कस्ता बढुवा समितिहरू रहने व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपाल प्रहरी सेवाको पदमा बढुवाका लागि सिफारिस गर्न देहाय बमोजिमका बढुवा समितिहरू रहने व्यवस्था प्रहरी नियमावली 2071 ले गरेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक पदका लागि गृह मन्त्रालयको सचिव अध्यक्ष, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको सचिव सदस्य, प्रहरी महानिरीक्षक सदस्य सचिव। त्यस्तै खमा रहेको छ प्रहरी नायब महानिरीक्षक तथा प्रहरी वरिष्ठ उपरीक्षक पदका लागि गृह मन्त्रालयको सचिव अध्यक्ष, प्रहरी महानिरीक्षक सदस्य र प्रहरी महानिरीक्षकले तोकेको प्रहरी अतिरिक्त महानिरीक्षक सदस्य सचिव रहने रहेको छ। त्यस्तै प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक र प्रहरी निरीक्षक पदका लागि चाहिँ प्रहरी महानिरीक्षक अध्यक्ष, गृह मन्त्रालयको सहसचिव सदस्य, प्रहरी महानिरीक्षकले तोकेको प्रहरी अतिरिक्त महानिरीक्षक वा प्रहरी नायब महानिरीक्षक सदस्य सचिव रहने व्यवस्था छ। त्यस्तै प्रहरी नायब निरीक्षक पदका लागि प्रहरी महानिरीक्षकले तोकेको प्रहरी अतिरिक्त महानिरीक्षक वा प्रहरी नायब महानिरीक्षक अध्यक्ष, प्रहरी वरिष्ठ उपरीक्षक वा प्रहरी उपरीक्षक सदस्य र प्रहरी नायब उपरीक्षक सदस्य सचिव रहने व्यवस्था रहेको छ। त्यस्तै प्रहरी सहायक निरीक्षक पदका लागि प्रहरी वरिष्ठ उपरीक्षक वा प्रहरी उपरीक्षक अध्यक्ष, प्रहरी उपरीक्षक वा प्रहरी नायब उपरीक्षक सदस्य र प्रहरी नायब उपरीक्षक सदस्य सचिव रहने व्यवस्था छ। त्यस्तै प्रहरी हवलदार पदका लागि प्रहरी नायब उपरीक्षक अध्यक्ष, प्रहरी निरीक्षक सदस्य र प्रहरी नायब निरीक्षक सदस्य सचिव रहने व्यवस्था रहेको छ। चौथो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको गठन के कसरी हुने व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति देहाय बमोजिम गठन हुने व्यवस्था छ। कमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर अध्यक्ष, अर्थ मन्त्रालयको सचिव सदस्य, नेपाल राष्ट्र ब्याङ्कको 2 जना डेपुटी गभर्नर सदस्य र आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्धप्रतिष्ठित व्यक्ति मध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालक सदस्य रहने व्यवस्था रहेको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हुने गर्दछ। नेपाल सरकार मन्त्री परिषदले नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति गर्ने। त्यस्तै नेपाल सरकार मन्त्री परिषदले नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति गर्दा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिमध्ये अलग अलग क्षेत्रको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था रहेको छ। पाँचौँ प्रश्नले भन्छ, सूचनाको हक भनेको के हो? सार्वजनिक सूचना प्रवाहमा सार्वजनिक निकायको दायित्व के कस्तो हुने व्यवस्था छ, उल्लेख गर्नुहोस्। सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। यसले देहायको अधिकारलाई समेत जनाउँछ। सार्वजनिक निकायमा रहेको कुनै लिखत सामग्री तथा सो निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने अधिकार, सार्वजनिक निकायमा रहेको कुनै लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने अधिकार, सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने अधिकार, कुनै सामग्रीको प्रमाणित नमुना लिने अधिकार, कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचना त्यस्तो यन्त्र मार्फत प्राप्त गर्ने अधिकार रहेका छन्। सार्वजनिक सूचना प्रवाहमा सार्वजनिक निकायको दायित्व अन्तर्गत प्रत्येक सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्नु गराउनु पर्ने व्यवस्था सूचनाको हक सम्बन्धी ऐन 2064 ले गरेको छ। यसका लागि देखाएका काम गर्नु सार्वजनिक निकायको दायित्व हुने व्यवस्था छ। सूचना वर्गीकरण गर्ने, अद्यावधिक गर्ने, समय समयमा सार्वजनिक गर्ने, प्रकाशन तथा प्रसारण गर्ने गराउने, सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, काम कारबाही खुला र पारदर्शी रूपमा गर्ने, सूचना प्रवाह गर्न सूचना अधिकारीको व्यवस्था गर्ने र कर्मचारीका लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्ने रहेका छन्। छैटौँ प्रश्न रहेको छ, कुपोषण हुनुका 5वटा कारण उल्लेख गर्नुहोस्। कुपोषण हुनुका 5 कारणहरू निम्न रहेका छन्। पौष्टिक तत्त्वयुक्त खानाको कमी हुनु, पौष्टिक तत्त्वयुक्त खानेकुरा पकाउने, सुरक्षित राख्ने तथा खाने सम्बन्धी ज्ञानको कमी हुनु, खाद्यान्न भण्डार गर्ने उचित प्रबन्ध नहुनु, त्यस्तै दुर्गम जिल्लामा खाद्यान्न आपूर्ति व्यवस्था प्रभावकारी हुन नसक्दा खाद्यान्नको अभाव हुनु र जनचेतनाका कार्यक्रम प्रभावकारी हुन नसक्नु रहेका छन्। यी सबै लेखहरूका प्रस्तुतकर्ताहरू हुनुहुन्थ्यो टङ्क केसीजी र हेमचन्द्र शर्माजी। उहाँहरूलाई धन्यवाद दिँदै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। हामी इन्स्टाग्राम, ट्विटर, फेसबुकमा पनि अभाइलेबल छौँ स्मार्ट जिके 4 यु नामले र साथसाथै मनोहर झा 4 नामले मनोहर सर अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुन्छ। धन्यवाद।